डलर अर्बपति एलन मस्क यति बेला चर्चामा छन्। नहुनु पनि किन नहोस् र डोनाल्ड ट्रम्पले अमेरिकाको राष्ट्रपतिको जिम्मेवार सम्हालेसँगै उनी सबैभन्दा बढी क्रियाशील देखिन्छन्। कार निर्माण कम्पनी टेस्ला, अन्तरिक्ष कम्पनी स्पेस एक्स र टेक्नोलोजी कम्पनी एक्स कर्पोरेसनका मालिक एलन मस्क यति बेला डिपार्टमेन्ट अफ गभर्नमेन्ट इफिसियन्सी डजको प्रमुखको रूपमा यति धेरै सक्रिय छन् कि उनलाई कतिपयले छाया राष्ट्रपति समेत भन्न थालेका छन्। तर उनले आफूले अमेरिकी सरकारको नेतृत्व नगरेको बताउँदै आएका छन्। अमेरिकाको सङ्घीय सरकारको खर्च कटौतीको जिम्मेवारी सहित डज सम्हालेका मस्कले विभिन्न विवादास्पद निर्णयहरू गरिरहेका छन्। पछिल्लो समय मस्कले लागत कटौती नगरे अमेरिका टाट पल्टिने अवस्थामा आइपुग्ने समेत बताएका छन्। ट्रम्पले आफ्नो अध्ययनको जानकारी गराउँदै उनले यस्तो बताएका हुन्। एलन मस्कले अध्ययनबारे जानकारी दिँदै भनेका छन्, अब पनि लागत बजेट कटौती नगरे अमेरिका टाट पल्टिन सक्छ। गत आर्थिक वर्षमा 1.8 ट्रिलियन डलर भन्दा माथि पुगेको भन्दै सार्वजनिक ऋणमा उच्च ब्याज भुक्तानीको लक्ष्य अघि सारेको जनाएका छन्। उनको यो निर्णयले यति बेला अमेरिकाले दिने विभिन्न सहयोगहरू कटौती गरिरहेको छ, जसले नेपालमा समेत असर पारेको छ। राष्ट्रपति चुनाव लडिरहेका ट्रम्पलाई जिताउन उद्योगपति एलन मस्कले पैसाको खोलो नै बगाएका थिए। तसर्थ यसको आशीर्वाद स्वरूप ट्रम्पले मस्कलाई इफिसियन्सीको प्रमुखको जिम्मेवारी दिएका छन्। अप्रत्याशित रूपमा अमेरिकी राष्ट्रपति कार्यालय व्हाइट हाउसमा प्रवेश गरेका मस्कले युएसएआइडीलाई आपराधिक सङ्गठन भन्दै यसलाई बन्द गर्ने निर्णय गरिसकेका छन्। ट्रम्पले मस्कको सहमतिपछि युएसएआइडीका 2700 कर्मचारीलाई बिदामा राखिएको छ। मस्कको सुझाव र सिफारिस बमोजिमका निर्णयलाई ट्रम्पले पनि साथ दिइरहेका छन्। राष्ट्रपति ट्रम्पसँग अन्तर्वार्ताका साथै व्हाइट हाउस जताततै छाएका मस्कले चुनाव अघि पनि ट्रम्पको चुनावी अभियानका क्रममा पैसा बाँडेको आरोप खेप्नु परेको थियो। हरेक विवादको सामना गर्दै आएका मस्क र ट्रम्पको दोस्तीले यति बेला विश्वको ध्यान मात्र खिचिएको छैन कि आलोचना समेत खेप्नु परिरहेको छ। अन्तर्राष्ट्रिय सञ्चार माध्यमको सहयोगमा योहो टेलिभिजनका लागि मिङमा शेर्पा, काठमाडौँ।